विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। यहाँको सुकुम्बासीको पीडा कसलाई थाहा छ? यहाँको जनजातिको पीडा कसलाई थाहा छ? यहाँको महिलाको होइन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको पीडा कसलाई थाहा छ? तिनी मान्छेहरूलाई थाहा छ। कहिलेकाहीँ हावा बग्छ, हावाले मान्छेलाई उडाएर पनि लान्छ। त्यसैले हामीले जनतालाई पनि भन्नुपर्छ, हावाको लहरमा नजानुस्। एउटा भुङ्ग्रोबाट ताओमा, ताओबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। मध्यम वर्गका साथीहरू, हामीले के गर्नुपर्छ भने नयाँ तरिकाले देशलाई रूपान्तरण गर्नुपर्छ। त्यसैले आजको स्थिति के हो भन्नुहुन्छ भने नेपालको राजनीतिलाई दिशा दिने कुरा हो। मान्छेले स्थिरता भएन, स्थिरता राष्ट्रपति चुनाव गरेर पनि हुनेवाला छैन। तपाईँ हामीले मान्छेले भन्छ नि राष्ट्रपति चुनाव भयो भने हुनेवाला छैन त्यो। नेपाललाई चाहिएको राजनीतिक दिशा हो, कुन दिशामा जाने? पुँजीवादतिर जाने कि समाजवादतिर जाने कि दलाल पुँजीवादमा घुम्ने कि, यो दिशा चाहियो मान्छेलाई।